भन्छ हातभरि फोका आएन, कति मजा थियो टुखेको पनि कति रमाइलो के होइन। पानी फोका फुटिन्जेल मेरो हातहरूको फोटोहरू पनि मैले लगाएको छु नि, हेर्नुभयो होला नि।
ल, सम्पूर्ण दर्शक महानुभावहरूलाई धरान अनलाइन मिडियामा स्वागत छ। यो श्रमदान चौतारी देख्न सक्नुहुनेछ, पर्यटकहरूको भिडभाड।
कहाँ जान्छ
ल
हाम्रो लुगाले यत्रो बोक्नु भएको छ हामी।
दर्शक महानुभावहरू, यतापट्टि देखिरहनु भएको छ यो गोर्खा चौतारी जाने यो क्षेत्रमा काम धमाधम भइरहेको छ। आरा धरान परिसर, गोर्खा चौतारी लगायतका यो ठाउँ हो। दर्शक महानुभावहरू, पक्कै पनि गजबको बनिँदैछ। यतापट्टि फाइबर लगाइसक्नु भएको रहेछ, काम धमाधम हुँदैछ। अन्तिम अन्तिम चरणमा आइपुगे। आजलाई समय अफ, आज ड्युटी अफ हो। कति बज्यो? 5 बज्यो अफ। ल, यतापट्टि चाहिँ सोलिङ गर्दै हुनुहुन्छ हाम्रा साथीभाइहरू, काम धमाधम गरिरहनु भएको छ। यता ढलाई यस्तो छ दर्शक महानुभावहरू, विभिन्न काम भइरहेको छ। ओहो, आजदेखि त यहाँनिर रड बन्न पनि सुरु गर्नु भएको रहेछ। विशेष गरी यो बाटो तत्कालै बनाउनु पर्ने अवस्था भएको कारणले उहाँहरू लागि परिरहनु भएको छ। विशेष यहाँनिर आज से not to drugs लागु औषधको कार्यक्रम पनि रहेको छ, देख्न सक्नुहुनेछ। म यहाँ माथि माथि डिस्टर्ब नगरी गइरहेको छु। ल, यहाँनिर त रड बन्न थाल्नु भएछ। आज विशेष यहाँनिर कार्यक्रम रहेको छ।
र हाम्रा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका र यहाँको माझ
आराधना परिसर हो दर्शक महानुभावहरू।
ढिलै भए पनि हाम्रो मेयर हर्क साम्पाङज्यूलाई जन्मदिनको म शुभकामना दिन चाहन्छु र मेरो कविता पनि म सुरुवात गर्छु।
ल,
हाम्रो यो लागु औषध दुर्व्यसनको कार्यक्रम आज 144 हप्ता पुरा भएको छ, आज पुरा हुँदैछ र यो निरन्तर रूपमा चलिरहेको छ। यो शुक्रबार शुक्रबार हाम्रो मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा यो सुरुवात गर्नुभएको हो, उहाँको यो अभियान हो। र यो आज आरा धरान यहाँ जतिजना उपस्थित हुनुभएको छ, यो आरा धरान, यो श्रम संस्कृति पार्कहरू, एसपिएस गार्डनहरू, यो सबै हाम्रो मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा यो निर्मित भएका छन् र अझै पनि हुँदैछ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। देऊ बा आमाको सपनालाई पनि नभुल, तिम्रो हातमा तिम्रै भविष्य छ, नभुल तिम्रो हातमा तिम्रै भविष्य छ, काँधमा यो देशको जिम्मेवारी, यो देशको युवा हौ तिमी, यो देशको युवा हौ तिमी, अनि यही देशको शक्ति पनि सम्झौता गर्न सक्नुपर्छ यो देशको निम्ति तिमीले पनि, सम्झौता गर्न सक्नुपर्छ यो देशको निम्ति तिमीले पनि, बाँच्नुको पनि एउटा अर्थ होस् तिम्रै कारणले यो देशको।
विभिन्न चोकमा हामी जान्छौँ। आज चाहिँ यहाँ आउनुको कारण चाहिँ एकछिन हाम्रो पूर्ण लिम्बू सरको त्यो खै के एउटा सो पनि छ अरे, त्यसमा पनि भाग लिनुपर्ने भएको कारणले गर्दाखेरि होइन, दुईटा काम एकैचोटि होस् भन्न खातिर आरा धरानमा आज उपस्थित छौँ। र यहाँ हामीसँग गोलबन्द हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार, प्रहरी कर्मचारी सबैजनालाई हार्दिक नमस्कार गर्दै स्वागत गर्न चाहन्छु। खाना जस्तै हो, बारम्बार भन्ने गर्छु नि, हिजो खाएकोले आज पुग्दैन, आज खाएकोले भोलि पुग्दैन भने जस्तो यो सन्देश पनि एकोहोरो गएको गएकै होइन, गएको गएकै गर्नुपर्छ। जबसम्म यो समस्या रहन्छ तबसम्म यो सन्देश, यो यस्तो प्रचारात्मक तपाईँको चाहिँ अभियानका कार्यक्रमहरू निरन्तर चल्नुपर्छ, चलाउनुपर्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू यो अभियानको एउटा सदस्य बन्नुहोस्, एउटा हिस्सा बन्नुहोस्। तपाईँहरू आफ्नो टोलमा तपाईँहरूले पनि चाहिँ होइन गस्ती गर्नेदेखि लिएर हरेक कुराहरू गर्नुहोस्। आफ्नो केटाकेटी, आफ्नो छोराछोरीको एक्टिभिटिज के छ वाच गर्नुहोस्। खराब खालको चित्त नबुझ्दो शङ्का होइन स्पत कुराहरू हुन्छ भनेदेखि उसलाई चाहिँ नि के हो कता हो भनेर चाहिँ निगरानी गर्नुपर्छ, सुधार गर्नुपर्छ। कोही मान्छे चाहिँ नि लागु औषधमा फसिसकेको छ भने उसलाई छी दूर गर्नुभन्दा होइन उसलाई सुधार केन्द्रमा लाने अथवा चाहिँ उसलाई फेरि कमब्याक होइन टु नर्मल, उसलाई चाहिँ नि सामाजिक तपाईँको चाहिँ नि माया देखाएर हुन्छ, कसरी हुन्छ, पारिवारिक माया देखाएर हुन्छ, उसलाई फेरि पुनः पहिलाकै अवस्थामा पुनः स्थापना गर्नुपर्ने जिम्मेवारी पनि हामी कहाँ छ। सबैजनालाई यसरी लाग्नको लागि म अनुरोध गर्न चाहन्छु। यो यसो रहरको लागि एउटा फोटो खिचाउनको लागि हामी उभिएको होइन, होइन, यो अभियान निरन्तर चल्नुपर्छ। हाम्रो स्वास्थ्य महाशाखाको साथीहरू पनि हुनुहुन्छ यहाँ, तपाईँहरूले पनि तपाईँको चाहिँ नि यो विषयमा कुरा गर्नुपर्छ। शिक्षाको कर्मचारी पनि देख्दैछु, शिक्षाबाट पनि हामी गइराखेका छौँ यहाँ होइन। सबैजना मिलेर चाहिँ नि लाग्नुपर्छ। धरानमा हामीले चाहिँ सामुदायिक विद्यालयहरू, निजी विद्यालयहरू, संस्थागत सामुदायिक दुवै खालका विद्यालयहरूमा शुक्रबारका दिन, सुधारबारका दिन थोरैमा पनि आधी घन्टा चाहिँ लागु औषधको बारेमा, लागु औषध सेवन गर्नु हुँदैन, लागु औषध सेवन गर्यो भने यस्तो हुन्छ उस्तो हुन्छ भनेर केटाकेटीलाई बुझाउनु होला, सम्झाउनु, पढाउनु होला भनेर हामीले निर्देशन जारी गरेका छौँ। विश्वास छ त्यो काम भइरहेको छ। मैले अनुगमन गर्न बाँकी छ। सबैजनालाई चाहिँ नै धन्यवाद दिन चाहन्छु। यहाँ केही बाहिरबाट आउनुभएका महानुभावहरू पनि देख्दैछु मैले। यो श्रम संस्कृति पार्क भनेको चाहिँ मेरो काम गर्ने ठाउँ हो। पहिला चाहिँ यहाँ म डेली आउँथेँ, अहिले चाहिँ हाम्रो श्रम उता पर छ, पर कता हो कता छ है, सेटेलाइटले पनि पक्रिँदैन, त्यता छ र त्यता जङ्गलमा छु होइन, नत्र म यहाँ सधैँ आउँथेँ। यो भनेको बिरुवै बिरुवा भएको पार्क हो है। यहाँ चाहिँ हुन्छ यसो यो के केहरू देखिन्छ, हिजो आज यसो श्रम गरेको भने श्रम संस्कृति श्रमजन्य कुराहरू देखाउन त भनेर चाहिँ फेब्रिक हो। यिनीहरू काठ होइन, यो फेरि त काठ काटेछ होइन, अनि ठुलो मुढा लडाएछ भन्ने होइन, यो चाहिँ फाइबरको है, फाइबरको बनाएको क्या काठ जस्तो देखिन्छ, तिनीहरूको काठ होइन है, त्यसरी बुझ्नुपर्छ। यो चाहिँ भनेको बिरुवै बिरुवा भएको ठाउँ हो यो। यतातिर पहिला के अरे गाई चरन थियो पुरै होइन, खुट्टै मात्रै खुट्टै मात्रै हुन्थ्यो, सबै स्ट्रिक्ट गरेको छ। प्रहरीलाई मैले भनिरहेको छु घाँस दाउरा पनि लिन नदिनु, बुझ्यो नि है, कता कता हो, यता हो लागिहाल्नु। त्यहाँदेखि बाख्रा भनेको परको त्यो ओह्रालो झरेको थियो उता उता मात्रै, तामाखम पश्चिम मात्रै, यतातिर बिल्कुल छिरिक एउटा पात पनि चराले त लैजाओस्, मान्छेले लानु पाउँदैन है। मृग चाहिँ अब ढुङ्गा नहान्नु है, माया गर्नुपर्छ। वन्यजन्तुको छैन यहाँ केही छैन, त्यसले गर्दाखेरि यो संरक्षित एरिया हो। यो पारीतिर देख्नुभएको छ मसिनो बिरुवा, यस्तो बिरुवा त ऊ माथिसम्म छ, ऊ माथिसम्म छ, कहाँसम्म छ कहाँ छ उसलाई माथि भन्नु मन लाग्यो, माथि भेरेटारसम्म छ। श्रम संस्कृति पार्क, पसिना बगाउने पार्क होइन, धुलो छुने पार्क, हिलो छुने, माटो छुने, धुस्रे फुस्रे भइहाल्ने पार्क हो यो। र यो पार्कमा हामी काम गर्छौँ। यहाँदेखि म मल बोक्थेँ, अहिले चाहिँ अब उता बिजी भएकोले यहाँ मल गोबर थुपारिदिन्छु, त्यो गोबर ऊ माथि लगेर बिरुवामा हालिन्छ। त्यस्तो हो यो। यो पार्कको नाम चाहिँ श्रम संस्कृति पार्क, काम गर्ने ठाउँ, हर्क साम्पाङको धुस्रे फुस्रे हुने पार्क यो। यहाँ हामी सबैले ढुङ्गा बोकेर बनाएको यो पार्क है, हलो बोकिराखेको
ल दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ यो आराधरान परिसरमा आज कार्यक्रम भइरहेको छ र यतापट्टि यो श्रमदान चौतारीदेखि आराधरानसम्म आउने यो बाटो पनि यसरी ढलाई कार्य धमाधम सुरु भइसकेको छ।
काम गर्नुपर्छ भन्ने र यहाँ धरान बाहिरबाट आउनुभएको छ भने चाहिँ खासमा यो पार्कको उद्देश्य भनेको चाहिँ काम सिकाउने, काम गर्नुपर्छ भन्ने सन्देश पार्क। यहाँ हामी हजारौँ लाखौँ मान्छेहरूको श्रम छ। दैनिक त पुग्दैन, तर पुग्नु त उता कतै पुगिहाल्छ होला, तर हजारौँ लाखौँ लाख मान्छेहरूको श्रम चाहिँ यहाँ छ।
अबको केही दिनपछि पक्कै पनि यहाँनिर हामी ढलाई भएको देख्न सक्छौँ र पर्यटकहरूको लागि सहज हुनेछ।
त्यो माथिको त्यो बनाउँदै गीत सुनिरहेको थिएँ, त्यहाँ मात्रै है।
सफल छु, अझै कुट्नु भए त भन्थे, हातभरि फोका आए त कति मजा थियो, टुकेको पनि कति रमाइलो क्या होइन। पानी फोका फुटिन्जेल मेरो हातहरूको फोटोहरू पनि मैले लगाएको छु नि, हेर्नु भयो होला नि, यतैतिर गिटी कुट्दा भएको है। त्यसरी काम गर्नुपर्छ भन्ने सन्देश दिने पार्क। यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो पार्कमा। यो यति मात्रै छैन, यहाँदेखि ऊ माथि यो हिँड्दै जाने श्रम संस्कृति पदमार्ग हो यो। पछि हिँड्दै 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 माथि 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 साँगुरीगढी पुगेर त्यहाँबाट गाडीमा यता चाहिँ भेटारबाट यसो आउने भन्ने हाम्रो चाहिँ त्यो बनाउने प्लान हो। यसपालि पनि बन्दैछ। बालबाबु त्यहाँदेखि बोक्दैछन् साथीहरूलाई, दुःख चाहिँ भयङ्कर गर्ने क्या है। यहाँदेखि ऊ माथि जानुपर्ने कहाँ हो कहाँ हो, पहिला चाहिँ ढाकरमा नुन बोकेर गाउँ गएको जस्तो किसिमले बालुवा र सिमेन्ट बोक्दै हुनुहुन्छ, पुरा त्यहाँ छ। काम गर्नु कति मजा आएको होइन, यसरी काम गर्नु पाएको यस्तो हो यो। र दुर्गासनमा फस्ने युवाहरूलाई पनि म भन्न चाहन्छु होइन, तपाईँहरू त्यसो नगर्नुहोस्। युवा भनेको युवा देशको शक्ति हो है, देशको मेरुदण्ड भनेको युवा शक्ति नै हो। युवा शक्ति बिग्रिनु हुँदैन भन्ने मेसेज त हाम्रो सधैँ नै छ। र श्रम संस्कृति पार्कको बारेमा मैले केही कुरा यहाँहरूलाई सुनाएँ। यहाँ विभिन्न क्षेत्र छ। पारिपट्टि कुम्भकर्ण यो अन्नपूर्ण हो, यता माथि माछाको
ए यतापट्टि रड बुन्दै यता सोलिङको काम धमाधम गरिरहनु भएको छ।
मकालु, त्यहाँ यता कञ्चनजङ्घा पारिपट्टि मकालु, माथि
गोर्खा चौतारी परिसर बेलुका साँझ पख भइसकेको छ। उहाँहरू चाहिँ पर्यटकहरू घुमघाम गर्न आइ नै रहनु भएको छ। यस्तो छ अवस्था यहाँको। यहाँ तल्लोपट्टि वैकल्पिक बाटो। अहिले ड्युटी अफ, सम्पूर्ण कामदारहरू फर्किसक्नु भएको छ। दर्शक महानुभावहरू, आज विशेष यहाँ तल श्रमदान चौतारीमा कार्यक्रम रहेको हाम्रो मेयर साहबले जानकारी दिनुभएको छ। कार्यक्रमको तयारी, ल यहाँ कार्यक्रमको पूर्ण तयारी हुँदैछ। यहाँ प्रोजेक्टर राखिएको अवस्था यस्तो छ। यो गजबको मूर्ति बनिया छ।